अरनिको खेल खबर।
निष्ठ कलेजले लिटिल पावर प्रिमियर लिगको तेस्रो संस्करणको उपाधि घरेलु टोली लिटिल पावर बोर्डिङ स्कुल धनगढीले जितेको छ। फाइनलमा महेन्द्रनगरको लिटिल बुद्ध एकाडेमीलाई 7 विकेटले पराजित गर्दै लिटिल पावरले पहिलो पटक उपाधि जितेको हो। पहिलो पटक च्याम्पियन बनेको लिटिल पावर स्कुल धनगढीले उपाधिसँगै 1,11,111 सहित ट्रफी र प्रमाणपत्र तथा उपविजेता बनेको लिटिल बुद्ध एकाडेमी कञ्चनपुरले 55,555 सहित ट्रफी र प्रमाणपत्र प्राप्त गरेको छ। सङ्घीय प्रहरी कार्यालयको मैदानबाट टस जितेर पहिला ब्याटिङ गरेको लिटिल बुद्धले 20 ओभरमा 3 विकेट गुमाएर 145 रन बनायो। लिटिल बुद्धका लागि हेमन्त कार्कीले not out रहँदै 73 रन बनाए। कार्तिक 27 गते सुरु भएको प्रतियोगितामा player of the series Nepali under 19 टोलीका सदस्य शेर मल्ल, बेस्ट ब्याट्सम्यान सिद्धार्थ शिशु सदनका खडक बोहरा, बेस्ट बलर लिटिल बुद्ध एकाडेमीका रोचक एर र rising player little power school धनगढीका विशाल भट्ट बने। प्रतियोगिताको उत्कृष्ट खेलाडीले 10,000, उत्कृष्ट ब्याट्सम्यान, उत्कृष्ट बलर र उदयमान खेलाडीले 5-5 हजार प्राप्त गरे। प्रतियोगितामा देशभरिका विभिन्न 12 क्रिकेट टोलीले भाग लिएका थिए। मङ्सिर 22 गतेबाट हुने एभरेस्ट प्रिमियर लिगमा पोखरा राइनोजबाट स्कटल्यान्डका केल कोटजर खेल्ने भएका छन्। 6वटा फ्रेन्चाइज टिमको सहभागिता रहेको प्रतियोगिताका लागि पोखराले केलीलाई विदेशी खेलाडीको कोटमा ल्याउन लागेको हो। यसअघि उसले पाकिस्तानका तेज गतिका बलर ताज बालीलाई अनुबन्ध गरिएको छ। त्यस्तै दक्षिण अफ्रिकाबाट पनि एकजना ब्याट्सम्यान ल्याउने भएको छ। इपिएलका लागि आइसिसीले मान्यता दिइसकेको छ भने सहभागी अरू टिमले पनि विदेशी खेलाडी एकपछि अर्को रूपमा अनुबन्ध गरेको छ। यही प्रतियोगिताका लागि पोखराले अस्ट्रेलियन प्रशिक्षक नाथन डोडलाई अनुबन्ध गरेको छ। कप्तान तथा विश्व चर्चित खेलाडी लियोनल मेसी बिनै मैदानमा उत्रिएको अर्जेन्टिनाले मेक्सिकोमाथि सहज जित हात पारेको छ। बुधबार बिहानै आफ्नै घरेलु मैदानमा भएको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा अर्जेन्टिनाले सहज जित निकालेको हो। मेक्सिको विरुद्धको खेलमा भने नियमित कप्तान तथा विश्वका महान फुटबलर मेसी भने थिएन। अर्जेन्टिनाको जितमा माउरो इकार्डी र पाउलो डिबालाले समान एक एक गोल गरे। खेलको पहिलो हाफमा एक गोल गरेको अर्जेन्टिनाले खेलको दोस्रो हाफमा थप एक गोल गर्न सफल भयो। खेलको दोस्रो मिनटमा नै इकार्डीले गोल गर्दै अर्जेन्टिनालाई अग्रता दिलाएका थिए। पहिलो हाफमा 1-0 गोलले पछि परेको मेक्सिकोले दोस्रो हाफमा पनि राम्रो खेल्न सकेन। खेलको 87औं मिनटमा डिबालाले गोल गर्दै अर्जेन्टिनालाई दोबर अग्रता दिलाएका थिए। बाँकी समयमा दुवै टिमबाट गोल हुन नसकेपछि अर्जेन्टिनाले मेक्सिकोलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। नेपाली युवा स्ट्राइकर विमल घरती मगर ट्रायलका लागि बेल्जियम जाने भएपछि ए डिभिजन लिगका बाँकी खेल नखेल्ने भएका छन्। यसै सिजनबाट च्यासल युथ क्लबबाट ए डिभिजन लिगमा डेब्यू गरेका घरतीले 2 खेलपछि नै क्लब छाड्न लागेका हुन्। क्लबले पनि विमल बेल्जियम जाने भएपछि उनको सम्झौता फुकुवा गरेको मुख्य प्रशिक्षक राजु काजी श्रेष्ठले जानकारी दिनुभयो। यसअघि पनि विमलले बेल्जियमको आरएससी एन्डरलेस्टबाट पनि खेलेका थिए भने स्पेनको मार्बेला युनाइटेडमा ट्रायल दिएका थिए। जारी लिगका 2 खेल सकिसक्दासम्म विमलले गोल गर्न भने सकेका छैनन्। यसै सिजन ए डिभिजनमा उक्लिएको च्यासल युथ क्लबका लागि विमलको अनुपस्थितिले केही समस्या पर्ने देखिन्छ। लिगमा दोस्रो चरणको खेल सक्दा 1 हार, 1 बराबरी र 1 अङ्कसहित च्यासल लिगको नवौं स्थानमा छ। पहिलो खेलमा मच्छिन्द्रसँग गोलरहित बराबरी खेलेको थियो भने दोस्रो खेलमा त्रिभुवन आर्मीसँग 1-0ले पराजित भएको थियो। भारत, बेल्जियम र नेदरल्यान्डमा समेत व्यावसायिक फुटबल खेलिसकेका विमल ए डिभिजन लिगमा यसै वर्षदेखि खेलेका हुन्। विमललाई लिन अन्य क्लबहरूले प्रयास गरे पनि अन्तिममा च्यासल गएका थिए। 14 वर्षको उमेरमा बङ्गलादेश विरुद्ध मैत्रीपूर्ण खेल मार्फत राष्ट्रिय टोलीमा स्थान पाएपछि खेल्दै आएका विमलले राष्ट्रिय टोलीका लागि नवौं गोल गरिसकेका छन्। पहिलो टेस्टमा लागेको काछको समस्याबाट पूर्ण रूपमा मुक्त हुन नसकेपछि श्रीलङ्काका कप्तान दिनेश चण्डीमल इङ्ल्यान्ड विरुद्धको तेस्रो टेस्टमा पनि अनुपस्थित हुने भएका छन्। टिम व्यवस्थापनले तेस्रो टेस्टका लागि 2 साताको आराम पाउने भएकाले चण्डीमल मैदान फर्किने अपेक्षा गरेको थियो। तर दोस्रो टेस्टमा आराम गर्नका बावजुद चण्डीमलको समस्या बाँकी रहेको कारण उनी अनुपस्थित हुने भएको बताइएको छ। जारी श्रृङ्खलामा 2-0ले पछि परिसकेको अवस्थामा पुनरागमन सम्भव नहुने भएपछि तेस्रो खेललाई श्रीलङ्काले खास महत्त्व दिएको छैन। डिसेम्बर 4मा दुई टेस्टका श्रृङ्खलाका लागि न्युजिल्यान्ड तथा जनवरीमा अस्ट्रेलिया र फेब्रुअरीमा दक्षिण अफ्रिकाको भ्रमण गर्ने तयारीमा रहेका श्रीलङ्काले त्यही कारण अर्थहीन तेस्रो टेस्टमा चण्डीमललाई देखाउन जोखिम नउठाएको हो।
अरनिको खेल खबर।